तिलोत्तमा नगरपालिका प्रमुख प्रशासनिक अधिकृत आदरणीय व्यक्तित्व नारायण परायल सरलाई म हार्दिक आमन्त्रण गर्दछु।
ज्यामिति सेवा ऐन लागू भए 42 वर्ष स्तरवृद्धि हुने क्रममा हामीले आजको दिन यो स्तरवृद्धि प्राप्त गरेका छौँ। यहाँसम्म आइपुग्दासम्म हामीले एक किसिमले सोचेका पनि थिएनौँ, सायद अब हामी चौथो तहमै रिटायर हुन्छ भन्ने परिकल्पना गरेर यहाँसम्म आएका थियौँ। आजको दिनमा हामीले यो स्तरवृद्धि प्राप्त गरेका यसप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आगामी दिनमा हामीले पाउने जिम्मेवारी पाएका जिम्मेवारीलाई इमान्दारिताका साथ पालना गर्ने र प्रतिबद्धतासहित सम्पूर्णमा हार्दिक आभार र कृतज्ञता प्रकट गर्दै मेरो आफ्नो भनाइ यहाँ गर्न चाहन्छु र सम्पूर्ण साथीको तर्फबाट पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रदेश सरकारले ल्याएको ऐन तथा नियमावली बमोजिम यहाँहरूले आफ्नो स्तर वृद्धि प्राप्त गर्नुभएको छ। अन्य विषयवस्तुहरू त यहाँहरूलाई ऐन नियमावलीले नै प्रष्ट पारिसकेको छ र सोही बमोजिम यहाँहरूले पत्र प्राप्त गर्नुभएको छ। यसले अलिकति हौसला पनि यहाँहरूलाई प्राप्त भयो होला भन्ने मैले विश्वास लिएको छु र यसले अलिकति तपाईँहरूमा कार्य जिम्मेवारी बढाउन खोजेको, तपाईँहरूलाई जिम्मेवार बनाउन खोजेको को रूपमा पनि मैले यसलाई बुझेको छु, यो अर्थमा बुझेको छु, यहाँहरूले पनि त्यही अर्थमा बुझ्नुभयो होला। अन्य विषय त यो बढुवा भन्ने प्रक्रिया, स्तर वृद्धि भन्ने प्रक्रियाहरू कानुनले व्यवस्थित गर्दै लैजान्छ, हुँदै जान्छ पनि होइन। यहाँहरूले कहिलेकाहीँ समय कुरेरै पनि पालो आउँदैन, कहिलेकाहीँ अकस्मात आइ पनि हाल्छ। यो राज्यको निर्णय प्रक्रियासँग सम्बन्धित विषय पनि भएको हुनाले खै तर हामी खुसी हुनुपर्ने विषय हो। यहाँहरूको जीवनमा एउटा नयाँ आयाम चाहिँ यसले भित्र्याएको छ। लामो समयदेखि स्थानीय तहका कर्मचारीहरूलाई सङ्घ र प्रदेशका कर्मचारीहरूको तुलनामा अलिकति ऐन र कानुनहरूले विभेद गर्न खोजेको हो कि भन्ने जस्तो पनि लाग्थ्यो। तपाईँहरूले त्यो चाहिँ व्यवस्थित गरेर अगाडि बढाएको छ। यसले यहाँहरूको मनोबल वृद्धि भएको छ भन्ने मलाई लाग्छ। यो पत्र चाहिँ त्यही बमोजिम बनाइएको सायद त्यो फर्मेटमा छ। यहाँ केही नमिलेको भए फेरि सच्याउन पनि सकिन्छ, यसको हार्ड एन्ड फास्ट केही पनि होइन यो विषय चाहिँ। तर नीतिबद्ध नियम सम्बद्ध रूपमा यहाँ यसलाई बुझ्नुहोला भन्ने नै हो मेरो। र यो पत्र प्राप्त भइसक्यो, अरूभन्दा केही पृथक यहाँहरू भइसक्नुभयो। यसको लागू हुने मिति, यहाँहरूको स्तर वृद्धि पश्चात बढो ज्येष्ठता कायम हुने मिति सबै ऐन कानुनले नै निर्दिष्ट गरिसकेका छन्। अब त्यसमा फरक फरक ढङ्गले व्याख्या गरिरहनु पनि परेन। त्यो कानुनले जे भनेको छ त्यही बमोजिम नै लागू हुने गरी ल्याइएको छ। यहाँहरूले त्यही किसिमले यसलाई बुझ्नुहोला र उच्च मनोबलका साथ कार्य सम्पादनमा लाग्नुहोला भन्न चाहन्छु।
त्यो जिम्मेवारी असाध्यै कुशलतापूर्वक वहन गरिराख्नु भएको छ र आगामी दिनमा अझै सशक्त रूपमा यहाँहरू चाहिँ लागू हुनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरेर स्वास्थ्य क्षेत्रमा काम गरिराख्दाखेरिमा सिधै नागरिकसँग जोडिएको यहाँहरूको विषय पनि हो र हाम्रो नागरिकलाई कसरी चाहिँ असाध्यै सहज तरिकाले सेवा प्रदान गर्न सक्छौँ र अझै केही कमी कमजोरी छन् भने त्यसलाई अझै कसरी सुधार्न सकिन्छ र आम नागरिकको विश्वास कसरी जित्न सकिन्छ भन्ने विषयमा यहाँहरू सदैव त्यो कुरालाई मनन गरेर अगाडि चाहिँ बढ्नुहुनेछ। र स्वास्थ्य क्षेत्रमा के गर्दा आम नागरिक खुसी हुन्छ त्यो विषयमा पनि यहाँहरूको सुझाव सल्लाह रहनेछ र आगामी दिनहरूमा हामी समन्वय सहकार्य गरेर हाम्रा नागरिकलाई सेवा दिने कुरामा अझै चाहिँ के के सेवाहरू चाहिँ दिन सकिन्छ, समावेश गर्न सकिन्छ भनेर हामी छलफलबाट अगाडि जानेछौँ भन्ने कुरा गर्दै फेरि पनि यहाँहरू जुन स्तर वृद्धि यहाँहरूको भएको छ यो असाध्यै एउटा खुसीको क्षण पनि हो। यहाँहरू यत्रो लामो समयदेखि नै यो पेसामा चाहिँ लाग्नुभएको छ र आफ्नो त्यो स्तर वृद्धि हुँदा स्वाभाविक रूपमा यहाँहरू खुसी हुने कुरा नै हो र हामी पनि खुसी छौँ। हाम्रा।
तहगत बढुवा भएकोले म यो बढुवा हुनुभएका सबै स्वास्थ्यकर्मीहरूलाई हार्दिक बधाई, यहाँहरूको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका बगेडाको तर्फबाट। र अघि हाम्रो हाकिम साहब उपप्रमुखज्यूले ज्यादै महत्त्वपूर्ण विचार राख्नु भएको छ। कर्मचारीहरूको बढुवाले कर्मचारीहरूलाई उत्साहित पनि बनाउँछ, खुसी पनि ल्याउँछ, उहाँहरूलाई जागरुक पनि बनाउँछ र एउटै तहमा लामो समयसम्म काम गर्दा मान्छेमा निराशा पनि छाउने, जाँगर पनि नलाग्ने, उत्साह पनि नआउने। तथापि अहिलेको यो प्रदेश सरकारको केन्द्र कानुनले जुन किसिममा एउटा कर्मचारीहरूलाई उत्साह थपेको छ, यसको लागि म प्रदेश सरकारलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले अब आउने दिनमा हामीलाई विश्वास छ, यहाँहरूलाई उत्साहले अझै तिलोत्तमा नगरपालिकाको स्वास्थ्य क्षेत्र अझै गतिशील बन्छ र हामी फेरि पनि तिलोत्तमा नगरपालिकासँग यहाँहरूको स्वास्थ्यको क्षेत्रमा अझै हामीले कसरी गतिशील बनाउन सकिन्छ, यो क्षेत्रलाई जनतासँग कसरी पहुँचमा बसेर काम गर्न सकिन्छ, स्वास्थ्यको क्षेत्रमा सबैभन्दा संवेदनशील क्षेत्र हो, हामीले नागरिकहरूलाई कसरी स्वस्थ बनाउन सकिन्छ, त्यसमा चाहिँ यहाँसितै बसेर सरसल्लाह गरेर स्वास्थ्यको क्षेत्रलाई अझै हामीले सुधार गरेर अझै सुधार उन्मुखतर्फ लाने कुरामा यहाँहरूसँग सरसल्लाह गर्ने छलफल गर्ने। जुन तहगत यहाँहरू बढुवा हुनुभएको छ, यहाँहरू जुन खुसी हुनुभएको छ, हामी पनि यसमा खुसी छौँ, हामी सबै खुसी छौँ, हामी सबै एउटै परिवार हौँ, यहाँहरूको बढुवा नै हाम्रो बढुवा हो भन्दै म फेरि पनि यहाँहरूलाई हार्दिक बधाई, यहाँहरूको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। यो आजको कार्यक्रम यहीँ अन्त भएको भन्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।